दर्शकवृन्द नमस्ते, म गणेश राई। आज चाहिँ म एउटा डिगाउँ वडा नम्बर 4 मा चाहिँ आगलागी भएको घरमा आएको छु। आगोले चाहिँ पुरै घर नष्ट पारेको छ।
आदरणीय लिल बहादुर थापाज्यूले भिडियो हेरिसकेपछि यो घरमा तत्कालै के के आवश्यक छ, अहिले तत्कालको लागि चाहिँ राहत उपलब्ध गराइदिनु होला भाइ भनेर चाहिँ भन्नुभएको थियो।
पानी छ, पानी छ, त्यहाँ पानी छ।
सोही अनुसार हामीले आज उहाँको घरमा यहाँ राहत लिएर आइपुगेका छौँ।
अहिले आउला त्यहाँ।
हाम्रो साथीहरू सबैजनाले हामीलाई साथ दिनु भएको
यो कुनै संस्थाले सहयोग गर्दै दिनचर्याका सामानहरूलाई को खाँचो।
आदरणीय लालबहादुर रोकाएको घर जलेर नष्ट भइसकेपछि आज हामीले उहाँको घरमा केही राहत पुगोस् भनेर यो राहत सामग्रीहरू ल्याएका छौँ। आदरणीय लिल बहादुर थापाज्यूले अमेरिकामा रहेर पनि दिन दुखीको यसै गरी सेवा गरिरहनु भएको छ। आज पनि सोही अनुसार हिजो मात्रै आगो लागि भएको घरमा आज तत्कालै हामी राहत सामग्री लिएर खबरगञ्ज टोली र साथै हामीलाई साथ दिनको लागि खजुरा स्थित खजुरा युवा सर्कलका साथीहरू हामीलाई साथ दिन आइपुग्नु भएको छ। सोही अनुसार हामी उहाँलाई राहत वितरण गर्दैछौँ। लालबहादुर बुवा हजुर नमस्ते। मेरो नाम चाहिँ खगेन्द्र दाहाल, म खबरगञ्ज मिडियामा आबद्ध छु। विशेष गरी उहाँ बुवा आउनु त अहिले त उहाँ लालबहादुर रोकाया, उहाँको घर हिजो जलिसकेपछि आज हामीले यो तपाईँको लागि, तपाईँको परिवारको लागि यी सामग्रीहरू ल्याइदिएका छौँ। तपाईँको लागि बिस्तारा, सिरानी, ओढ्ने, मच्छरदानी लगायत यहाँ धेरै सामग्रीहरू छ। चामलहरू छ, यहाँ 6 बोरा चामलै छ, पिठो, दाल, चामल, नुन, तेल सबै कुरा तपाईँहरूलाई तरकारी सहित हामीले ल्याइदिएका छौँ। यो चाहिँ लिइदिनु होला है। ल तपाईँले यो नि
यिनीहरू पनि पाइँदैन।
सबै
यहीँ राख्नु, यहीँ राख्नु, यिनीहरू आवश्यक बेड बिस्तारा
निकाल्नु, सबै निकाल्नुहोस्।
बाहिर बनाउँछ नि त।
यहाँ सरबहरू छ, यो सोयाबिनहरू, यो अरहरको दाल, यो मसुरोको दाल, यो चिनी हो, यो बिस्कुट भयो, यो चियापत्ती हो,
मसला।
मसला तरकारी खाने
तलबाट फर्केर आएँ अनि केही पनि आगै नबालेको आज। अहिले पछि त बेलुका रोटी बनाउँछु चुल्हामा। आज हिजो त खाना केही बनाएको।
केही थिएन है।
हिजो केही पनि
अहिले यो तपाईँको घरमा आगलागी भएको थाहा पाइसकेपछि हामीले हिजो आएका थियौँ, यहाँ सानो भिडियो बनायौँ। अहिले हाल अमेरिका रहनुहुने हाम्रो डेगाउँ निवासी लिल बहादुर थापाज्यूले चाहिँ यो घरमा चाहिँ तत्कालै केही राहत चाहिँ लगिदिनु भन्नुभयो। अनि आज हामीले यी सबै सामग्रीहरू ल्याइदिएका छौँ।
उहाँलाई धन्यवाद छ। अब हामीले दिनुपर्ने हो, दिएर खानुपर्ने गृहस्थीमा हुने मान्छेले अब यस्तो लिँदाखेरि हामीलाई अलिक गाह्रो लागेको छ बाबु। अब के गर्ने परिस्थितिले अब ल्याइदिइहाल्नु भयो, अब लिनै पर्ने भयो। अब हामीले हुन त यो त हामीले अब त्यस्तै दुखीहरूलाई दिनुपर्ने ठाउँ हो।
अहिले आफै पीडामा हुनुहुन्छ,
अप्ठ्यारो आफै पीडामा छौँ, त्यो अप्ठ्यारो लागेको छ। अब ल्याउनु त ल्याउनु भयो, स्वीकारौँ कि नस्वीकारौँ भन्ने जस्तो अप्ठ्यारो यस्तो महसुस हजुर लागिरहेछ।
त्यस्तो पनि मनमा लागिरहेको छ। अब तपाईँको फेरि पछि राम्रो हुँदै गयो भने अरूलाई पनि सेवा गर्नु।
राम्रो भयो, अरूलाई दिन परोस् सबभन्दा त्यही हो।
धेरै राम्रो कुरा गर्नुभयो आमाले।
मलाई त गाह्रो लाग्छ। अब यो लिन भन्ने पनि हामीले दिने हो। छन त मैले मेरो जेठो छोरो छैन, त्यसैका पुरा चारवटा छोराहरू छन् नातिहरू। अब तिनी पनि यस्तै, हामी पनि छन् र छोरी जान्छ, छोराहरू तल्तिर छन्, हिँड हामीसँग बस भन्छन्। त्यही नातिको लागि यही पुरानो घर कुरेर बसेका थियौँ, यही पनि यस्तो भइदियो। अब परिवार सकुशल छ, गरेर खानु
अब के हुन्छ यो घरलाई भत्काएर नयाँ?
अब यो के होला, झन्डा ठोकाउनु त हाम्रो जस्तै त फाटोफुट्टो स्थिति के हो, राख्नै पर्छ, एम्बुलेन्स राख्नु पर्यो, दमकल राख्नु पर्यो सबभन्दा। उनीहरूलाई त्यसो मैले जानेर भने कि नजानेर भने त्यो हजुर।
हस्, धेरै धेरै राम्रो कुरा गर्नुभयो आमाले। विशेष गरी हाम्रो ठाउँमा जहाँ गाउँहरू छ त्यहाँ अलिकति झुपडो हुन्छ, त्यहाँ आगलागी हुने सम्भावना धेरै हुन्छ होइन।
गोठहरू हुन्छन्, गोठको त अब पक्का त कसैले बनाउँदैनन्। गोठ।